सक्ने प्रविधिको क्यामेरा सहित एफिएफको टोली यो खोजीका लागि अहिले घटनास्थलमा छ।
कसको कारणले दुर्घटना भयो? त्यो त्रिशुली नदीमा दुईटा नाइट बसै मान्छेसहित प्यासेन्जरसहित नाइट बस खोलामै गायब भयो, कसको कारणले भयो? धेरै मान्छेहरू, धेरै नेताहरू मेरो ठाउँ, आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो घर सुध्रे भए बास, घर क्या नेताहरू त घर, आफ्नो घरमा चमत्कार भए भयो। नमस्ते सबैलाई स्वागत छ, म रबिन कार्की। मलाई यो चितवनको जुन घटना छ त्यो घटनाको बारेमा अब नबोलौँ भन्दा पनि केही कुराहरू बोल्न मन लाग्यो, त्यो भएको कारणले गर्दा मैले यो भिडियो बनाउँदैछु। कुरो के हो भने धेरैजनाको मैले कमेन्ट प्रतिक्रियाहरू हेरिराखेको छु, टिक्का टिप्पणीहरू, फेसबुक स्ट्याटस पोस्टहरू, त्यो फेसबुकले पोस्ट गरेको होइन, व्यक्तिले पोस्ट गरेको। मान्छेहरूको धारणा चाहिँ के छ भने आ त्यस्तो फेसबुकमा आउँदै गर्छ, अरे अरे भाग पर भाग टाइपको धारणा देख्छु क्या। यसपालि बालेनको यस्तो माहौल छ, बालेन यहाँ त्यहाँ भनौँ, ए त्यो फेसबुक। अलिकति यहाँनिर बुझ्नु जरुरी छ, त्यो फेसबुकले आफै पोस्ट गर्दैन, व्यक्तिहरू हुन्छ। तपाईँ हामी कनेक्सन भएका छौँ, मान्छे हो क्या, त्यो एउटा माध्यम मात्रै हो। कतिले अझै त्यो कुरा बुझेको छैन। मैले भन्न खोजेको कुरा के हो भने यो जुन फेसबुकको पोस्टहरू देख्छु, टिका टिप्पणीहरू देख्छु, अन्तर्वार्ताहरू नै पनि त्यो देखिरहेको छु, तर कसैले यो बोलेको छैन कि यो दुर्घटना जुन भयो यत्रो दिन हुँदा पनि भेटेन यहाँ त्यहाँ भन्ने कुराहरू चाहिँ बोलेको मैले देख्छु, सुन्छु। यति भेट्यो, यति किलोमिटर, 100 किलोमिटरमा इन्डियामा भेट्यो सब भन्ने मैले देखिरहेको छु। अझै पनि भेटिएन बसहरू, मान्छे होइन, यो मैले देखिरहेको छु। तर कसैले यो बोलेको छैन कि यो दुर्घटना हुनै नदिनको लागि, दुर्घटना जे नहुनु थियो भइसक्यो, बितिसक्यो। तपाईँ अहिले 25 वर्षको हुनुभयो भने हिजो मैले यस्तो गरेँ उस्तो गरेँ, ए टेन्सन भएर हुन्छ त? त्यो बितेर गइसक्यो नि त। तपाईँ 25 वर्ष अगाडि, 25 वर्ष त मरिसक्नुभयो यार तपाईँ। अब जति बाँच्ने बाँच्ने कुरा गर्ने हो नि। ठिक छ, यो जुन कुराहरू गरिराख्नु भएको छ सबै राम्रो कुरा हो, तर यो घटना के कारणले भयो कसैले कल्पना गरेको छ अलिकति पनि? साधारण ठाउँमा, त्यो साधारण ठाउँमा अन्त दुर्घटना हुने नै साधारण तरिकाले भयावह दुर्घटना हुन्छ, थाहा छ तपाईँ हामी सबैलाई थाहा छ। सानो कुराले गर्दा दुर्घटना हुन्छ, प्लेन होस् चाहे जेसुकै होस्, गाडी बाइक, एक सेकेन्ड सानो मिस्टेकले गर्दा एक सेकेन्ड ब्रेक हान्न ढिलो गरो अथवा एक सेकेन्ड मात्रै रङ साइडमा गयो भने पनि दुर्घटना हुन्छ, थाहा छ, सबैलाई थाहा छ। तर त्यो हुन नदिनको लागि यो समग्रमा यसमा जवाबदेही को छ, कसको कारणले गर्दा यो दुर्घटना भयो, यस्तो डरलाग्दो एउटा दुःखद घटना भयो, घट्यो, कसैले कल्पना गरे हार कसको कारणले भयो? कमेन्ट गर्नुहोस् त। यो चितवनमा जुन जो दुर्घटना भयो कसको कारणले दुर्घटना भयो? त्यो त्रिशुली नदीमा दुईटा नाइट बसै मान्छेसहित प्यासेन्जरसहित नाइट बस खोलामै गायब भयो, कसको कारणले भयो? त्यो भनेको तपाईँको कारणले गर्दा भएको। तपाईँहरू सबैजना, तपाईँ अनि हामी सबैको कारणले गर्दा भएको हो, तपाईँ हाम्रै कारणले गर्दा भएको हो। कसरी भन्नु होला, फेरि पागल भयो बौलाएछ भन्नु होला, यो रबिन कार्की भन्ने दारीवाला बौलाएछ। हिजोको दिनमा हामी जन्मिनुभन्दा अगाडिदेखिको यो जुन देश बनाउँछु भनेर, देशलाई समृद्ध बनाउँछु भनेर गएका ती नबोलौँ यहाँभन्दा अगाडि, यदि तपाईँले बेलैमा चुन्दाखेरि, मान्छे चुन्दाखेरि पार्टीहरूलाई बेलैदेखि चाहिँ तपाईँले बेलैमा तपाईँले चाहिँ नि हामीभन्दा जुन एजेड हुनुहुन्छ अनि हामी सराबर हामीभन्दा मुनिको पनि हुनुहुन्छ, तर विशेष गरी एजेड म बुबाहरूलाई म भन्न चाहन्छु, यदि तपाईँहरूले बेलैमा राम्रो पार्टी, ठिक छ, त्यतिखेर पार्टी नै कम्युनिस्ट काङ्ग्रेस यस्तै थिए मान्दिएँ, त्यसलाई मैले माने, तर तपाईँ पार्टीमा आबद्ध हुँदाखेरि यदि तपाईँले कुनै पनि स्वार्थ नराखिकन, कुनै पनि यति थोरै पनि स्वार्थ नराखिकन तपाईँले त्यो पार्टीमा आबद्ध हुनुभएको थियो र खबरदारी गरेर, अलिकति खबरदारी गर्नै पर्दैन क्या, काम गर्ने मान्छेलाई खबरदारी गर्ने होइन, सिकाउने हो, तरिका सिकाउने हो, बुझ्नुभयो? खबरदारी भनेको जो भ्रष्टाचार गर्न खोज्छ, जो बेकामी मान्छेहरू हुन्छ नि, हो तिनीहरूलाई हो खबरदारी गर्ने मान्छे, सिकाउने हो। हामीले फर इक्जाम्पल, तपाईँहरू फेरि कसरी भन्नुहोला, यो बारम्बार खुस्किएको कुरा गर्छ भन्नुहोला, खबरदारी र सिकाउनेमा के छ फरक भन्नुहोला। जस्तो हामीले बालेन शाहलाई खबरदारी गर्नु जरुरी छ र? छ? बालेन शाह भनेको त्यो डोजर कुदेको सम्झिन्छ क्या दिमागमा, त्यही भएर हाँसो लाग्यो। मतलब डोजर पनि बालेनको कारणले गर्दा धेरै बिक्री भयो कि हो। मतलब भन्न खोजेको कुरा के हो भने बालेन शाहलाई खबरदारी गर्नु जरुरी छ? छैन नि। उसलाई आइडिया दिनु बरु, सिकाउनु जरुरी छ। आइडिया दिने, सल्लाह सुझाव, टेक्निक, नयाँ नयाँ टेक्निक सिकाउने हो, उसलाई बुझाउने हो, देखाउने हो। किनभने बालेन शाह इन्जिनियर हुँदैमा सबै कुरा जानेको हुँदैन क्या। हिजोको दिनमा आजभन्दा 100 वर्ष अगाडि कस्तो थियो प्रविधि र अहिले कस्तो छ भनौँ न, 100 वर्ष अगाडिको कुरै नगरौँ क्या। हामीसँग स्मार्टफोनहरू जुन छ, आजभन्दा 20 वर्ष अगाडि कस्तो थियो, अहिले कस्तो छ, अब कस्तो हुनेछ। त्यस्तै हिजोको दिनमा हो पढ्नुभयो, 8-10 वर्ष अगाडि पढ्नुभयो होला, अब हिजो 8-10 वर्ष अगाडिको पढाइ र अबको त फरक हुन्छ नि त होइन, अबको विकास गराइ त्यो आधारमा हामीले बालेन शाहलाई खबरदारी गर्ने होइन, हामीले सिकाउने हो क्या। खबरदारी भनेको ऊ फटा, ऊ चोर, भ्रष्टाचार गर्न खोज्ने भए पो खबरदारी गर्ने हो। त्यो भएको कारणले गर्दा तपाईँलाई मैले भनेको, हिजोको दिनमा तपाईँहरूले पार्टी थिएन, विकल्प थिएन, काङ्ग्रेस कम्युनिस्टभन्दा अरू विकल्प थिएन। त्यो हुँदा पनि तपाईँले यदि काङ्ग्रेस पार्टीमा लाग्दा अथवा कम्युनिस्ट पार्टीमा लाग्दा तपाईँले चाहिँ कुनै स्वार्थ बोकेर आफ्नो फाइदा हुने, आफ्नो टोलको लागि फाइदा हुने, समग्र देशको लागि सोचौँ क्या। कतिपय मान्छेहरू म सोध्छु, मेरो देश, मेरो आफ्नो ठाउँ, आफ्नो गाउँ विकास भए भयो, अरू जय श्रीराम। म त्यस्तो कदापि म सोच्दिनँ क्या। हरेकको घरमा एउटा बाइक मात्रै भए पनि होस् न, कति दुःख हुन्छ। हिजोको दिनमा एउटा मरिमरि फ्या फ्या भएर बिरामी हुँदै हिँड्दाखेरि पनि एउटा बाइकले, एउटा गाडीले रोक्न भन्दाखेरि पनि रोक्दैन थियो। त्यो त यहाँनिर बिजेको छ नि त त्यतिखेरको त्यो पलहरू। तपाईँको पनि बिजेको छ होला नि, मेरो पनि बिजेको छ। त्यतिखेरै मैले कल्पना गर्थेँ कि हे भगवान्, यो देशमा कम्तीमा पनि एउटा घर बराबर एउटा गाडी नभए पनि बाइकसम्म हुनु, मतलब त्यो म सोच्थेँ क्या। धेरै कुराहरू नउकेलौँ मुखबाट होइन, मैले यस्तो सोचेर मैले सोच्दैमा हुने पनि होइन, म कुनै भगवान् चमत्कारिक तान्त्रिक पनि होइन। तर धेरै मान्छेहरू, धेरै नेताहरू मेरो ठाउँ, आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो घर सुध्रे भए बास, घर क्या, नेताहरू त घर, आफ्नो घरमा चमत्कार भए भयो, आफन्तहरू आफ्नो घर भरिसके आफूले कुम्ल्याउन पाए, कसरी हुन्छ चाहिँ हडप्न पाए, कुम्ल्याउन पाए, सेटिङ गर्न पाए होइन, आफू आफ्नो वर्चस्व भनौँ न, आफ्नो एउटा जमाउन पाए, बास त्यति छ क्या चाहना। यस्तो तरिकाले त देश विकास हुँदैन नि। देश विकास कसरी हुन्छ, योभन्दा अगाडिको भिडियो हालेको छु, हेर्नुहोला होइन, तपाईँले हेर्नुहोला। अब म एकदम, मैले बारम्बार भन्छु, समाचारहरू सुनेर म एकदम रुने मान्छे, धेरै भक भक भकान छुट्याएर थाहा छ, जतिले नजिकबाट चिन्नुभएको छ उहाँहरूलाई थाहा छ, यो कुरा नकार्न सकिँदैन।
यो दुनियाँमा सबैभन्दा धेरै बढी माया देशको कसले गर्छ भन्दाखेरि त्यसमा एक नम्बरमा त मै आउँछु होला। यसको मतलब यो होइन कि तपाईँले देशलाई माया गर्नुहुन्न भन्ने कुरा होइन। कतिपय विदेशमा दुःख गरिराख्नु भएको छ होला, तर तपाईँको पनि त सपना छ, हे भगवान् यो देशमै आफ्नै देशमा गएर केही गर्न पाऊँ भन्ने त चाहना छ नि। अनि यो घटनाहरू घट्छ, अनि यस्तो भयो उस्तो भयो, बिचरा कति गाह्रो छ उहाँहरूलाई। पीडितको जुन दुर्घटनामा परेर ज्यान गुमाउनु भयो, गाडी सहित नाइट बस सहित, नाइट बस दुई दुईवटा नाइट बस सहित त्यो जुन गायब हुनुभयो उहाँहरूको परिवारलाई अझै पनि आश छ कि कतै जिउँदो भेटिन्छ कि भन्ने आश छ। तर दुःखको कुरो 100-150 किलोमिटर चाहिँ टाढा उहाँ चाहिँ इन्डियाको चाहिँ बोर्डरमा, इन्डिया पारी पारी इन्डियाको नदीको तटमा बालुवामा बगरमा लासहरू भेटिन थाले। भनेपछि हामी कहाँनिर टुट्यौँ चुक्यौँ त भन्दाखेरि यो हाम्रै पुस्ता पनि बेकामै पुस्ता हो क्या। यो जुन मोबाइल फोन आइकनकै पुस्ता पनि सबैभन्दा बेकामै पुस्ता, कामै नलाग्ने। तिनीहरूले त यहाँ हुनु उद्धव केसी हुनुहुन्छ नि विराटनगरको, बिहान बेलुका खाली पेटमा दुई दुई चम्चा चाहिँ गु खाए पनि हुन्छ क्या यो पुस्ताहरूले चाहिँ। सबैभन्दा बेकामै हो। हिजोको दिनमा त थाहा थिएन बिचरा हाम्रो बुवा आमाहरू हजुरबुवाहरूलाई झुक्क्याएकै हो, विभिन्न लोभ देखाए, यो देखाए त्यो देखाए, दुनियाँ उनीहरूले बुझेनन्। काङ्ग्रेस र कम्युनिस्टमा अप्सन थिएन, कि त काङ्ग्रेसले जितो कि त कम्युनिस्टले जितो हो, थाहा छ। उनीहरूले खबरदारी गर्नलाई चुके, किनभने गाईबस्तु पाल्नु कि उता खबरदारी गर्न हिँड्नु चुके हो, सबै लोभमा परे होला। तर अबको पुस्ता अहिलेको पुस्ता लोभमा पर्नु हुन्थेन क्या, बिल्कुल हुने थिएन। अहिले गाउँमा अलिकति विकासको कुराहरू केहीमा चाहिँ बजेट आयो, यताउता आयो, सबै सेटिङको खेल हुन्छ। यो सेटिङको खेल किन हुन्छ? यो हाम्रै पुस्ताले गरेको होइन र। बुबा आमाहरूलाई दोष दिने ठाउँै छैन अब चाहिँ, यो आधारमा म भन्छु। हिजोको दिनमा लु बिग्रे, उनीहरूलाई मैले अघि भनिसकेँ, भन्ने जति भनिसकेँ, हिजो तपाईँहरूको कारणले गर्दाखेरि आज हामीले दुःख पायौँ। हिजोको दिनदेखिको राम्रो सुशासन राम्रो तरिकाले गरेको थियो भने जुन मदन भण्डारीको जुन भन्दा अगाडि भनौँ न 7 सालदेखिकै कुरा गरौँ न, त्योभन्दा अगाडि के थियो थाहा भएन, राणाकाल के के काल थियो होला, यतिखेर कैयौँ धेरै कुराहरू भइसक्थ्यो क्या। तर पछाडि पऱ्यो, अझै पछाडि, अब कति पछाडि पर्ने। म सोच्दैछु यो 84मा पनि कि त काङ्ग्रेसलाई जिताउँछन् कि त कम्युनिस्टलाई जिताउँछन्, बहुमत आउँछ। तर हामी जुटौँ न, अहिलेदेखि लागौँ न, अझै 2 वर्ष कम्प्लिट छ, लागौँ न। अघि नै पनि मैले अर्को भिडियोमा भनेको छु, हिजो अस्ति मैले बारम्बार भनिरहेको छु, एउटा पेजै बनाऊँ, एउटा ग्रुप बनाऊँ क्या, समग्र 1 करोड कति 3 करोड, 3 करोड नेपाली एक हौँ क्या, कि अहिलेदेखि ठिक फिक्स होस् कि अबको चुनावमा फलानाले जित्छ, उसलाई जिताएर पठाउने हो, अनि त्यस पछाडि उसलाई के के गर्न लगाउने, आफूले भए जति आएर सबै उसैलाई जिम्मा लाउने हो क्या, यो पनि तै गर, यो पनि तै गर, यो पनि त्यो गर। किनभने विदेशमा धेरै नेपालीहरू, शिक्षित नेपालीहरू विदेशमा हुनुहुन्छ र धेरै विकासको कामहरू कुराहरू देख्नुभएको छ, विकासलाई नजिकदेखि निहाल्नु भएको छ, नजिकदेखि विकाससँग चिरपरिचित हुनुहुन्छ, उहाँहरूले सिकाउने हो क्या। मैले भन्छु नि, प्रचण्डलाई निकाल्नुको ठाउँमा प्रचण्डलाई सिकाउन सकिन्थ्यो क्या, यदि स्वार्थ थिएन भने। तर राजनीतिभित्र स्वार्थ हुँदो रहेछ जस्तो मलाई लाग्न थालिसकेको छ। त्यो भएर यो कुराहरू जुन मैले बोल्दिनँ भन्दा भन्दै पनि मैले चाहिँ यहाँ बोल्नु परिरहेछ, यहाँ इमर्जेन्सी फोनहरू आइरहेछ, र पनि म एकदम मलाई आगो एकदम खुन उम्लेर आएको छ क्या। भन्छन् मेरो एउटा भनाइ छ नि, एउटा मिल्ने भए कटक्रुक यस्तो त्यो गाजर टोकिन्छ नि, त्यस्तो तरिकाले चाहिँ किची पिची पार्न हुन्थ्यो। हुन त अहिले किची पिची पारेर पनि के गर्ने, भोलि भयो नि 2-4 वर्ष पछाडि होला मरेरै जाने हो उहाँहरू पनि, किची पिची त पार्नै पर्दैन। तर पनि एउटा हुन्छ नि एक किसिमको चाहिँ त्यो अहिले हेर्दा त यत्रो जनताले दुःख पाएका छन्, जनता मर्नु परेको छ। कम्तीमा त्यो बाटोको त्यो मैले अब त्यो दुर्घटनास्थल तपाईँले पनि देख्नुभयो होला होइन, त्यो डिलमा चाहिँ त्यो अलिक अर्को खालको सिमेन्टेड त्यो लगाएको थियो भने पनि त बसलाई त सोरेर लाँदैन थियो होला।
अथवा लाइटिङको व्यवस्था हरेक हुन्छ नि त। त्यो त करोडौँ लाखौँ मान्छे हिँड्ने बाटो हो त्यो, लाखौँ, आधी देश, पुरै देश भनौँ न, सिन्धुली बाहेक अरू त्यही बाटो हो हिँड्ने। अनि दिनमै लाखभन्दा बढी बढी चाहिँ गाडी कुद्ने ठाउँ त्यहाँ त्यो एउटा बाटो त्यो बनाउन सकिँदैन। चाइनातिर अरू विदेशतिर चाहिँ दुनियाँ चाहिँ कति अप्ठ्यारो अप्ठ्यारो तारे भिरमा चाहिँ त्यो गरेको छ भने त्यति धेरै गाह्रो पनि छैन। हामी पनि हिँडेका छौँ त्यो बाटो, मुगलिङ नारायणघाटको बाटो हामी पनि नहिँडेका होइनौँ, हिँडेका छौँ। स्वर्ग जस्तो ठाउँ छ। त्यसलाई त्यो बाटोलाई हो त्रिशुली छ, सबै डराउँछन्, डराउनु स्वाभाविक पनि हो, तर त्यही त्रिशुलीलाई एउटा आधार बनाएर त्यही बाटोलाई चाहिँ सुन्दर बाटो बनाएर विश्वको चाहिँ नम्बर 1 सेल्फी स्पट अथवा चाहिँ टुरिज्म एउटा भनौँ त्यो बाटोलाई बनाउन सकिन्छ क्या, चाह्यौँ हामीले भने। छैन, फिटिकै छैन। त्यहाँनिर कलभर्ट बनाउन सकिन्थ्यो, पुल बनाउन सकिन्थ्यो, त्यसरी बाढी आउँछ, वर्षैपछि लेदो आउँछ, थाहा छ, कसलाई थाहा छैन, सबैलाई थाहा छ। अनि यसो अरे उसो अरे हात्तीले खोज्दैछ अरे, कहिले उहाँ के अरे उहाँ इन्डियादेखि गोताखोर उहाँ बङ्गलादेशदेखि मगाउने अरे। नेताहरू तिमीहरू सबै गल्ती गरिराख्ने, चुसिराख्ने, लुटिराख्ने, जनतालाई झुक्याइराख्ने, जनतालाई यसरी मार्ने, खोलामा जिउँदै गाडी नाइट बस हाल्ने, अनि त्यस पछाडि उहाँ पाकिस्तानदेखि मगाउने, उहाँ बङ्गलादेशबाट मगाउने गोताखोर कहिलेसम्म हाल्छौ त्रिशुलीमा? जनतालाई, नेपाली जनतालाई कहिलेसम्म त्रिशुलीमा हाल्छौ? तिमीहरूको बुद्धि कहिले आउँछ? आज एउटा प्रधानमन्त्री छ, भोलिपल्ट अर्को प्रधानमन्त्री। आजको प्रधानमन्त्रीले जानेन भने त्यसलाई सिकाउने हो क्या। म बारम्बार भनिरहेको छु, होइन तैँले गर्न नहुने रहेछ, तैँले सक्दैनस्, म गर्छु भनेर आफू अघि सर्ने होइन। त्यो समय बर्बाद खेर फाल्नु म उचित ठान्दिनँ। अनि अर्को कुरा फाइलको कुरो मैले बारम्बार भनिरहेको छु, मान्छेले गल्तीले नगर्ने भने त्यो फाइल साइल कोट्याएर दुनियाँ विकास गर्ने अमूल्य समय खेर फाल्नुपर्छ। ठुक्क नेपालको चाहिँ राजनीति क नपढेका अनपढहरूलाई हामीले मन्त्री मान्नु परेको छ, देशका अभिभावक मान्नु परेको छ, उनीहरूबाट ठुलो आशा राख्नु परेको छ कि यो देश कायापलट हुन्छ। ठुक्क आफूले के भन्नु, तिमीहरूभन्दा पढे लेखेका जान्ने मान्छे छैनन् नेपालमा। लाज लाग्छ हामीलाई त। मान्छेको अगाडि को छ प्रधानमन्त्री, के कसो छ भन्दा नि अहिले मिडियाको जमाना छ, लाजै मर्दो कुरा। अनपढ मान्छेहरूले देश बनाउँछु भनेर हिँडिरहेछन्, पढेको मान्छेहरू आफ्नै भविष्य बनाउनु कता हो, बिहान बेलुका के हो के हो, जिन्दगी यस्तो छ, मर्नु परेको छ। बिचरा जापान जाने, अस्ट्रेलिया जाने, कता कता जाने, उहाँ विदेश जाने भनेर कति हिँडेका थिए, भोलिको फ्लाइट कतिको थियो, कति सपनाहरू थियो, सबै गए, परिवारलाई सम्म ऋणमा डुबाएर गए। कतिले आफ्नो बाउ आमा गुमाए, कतिले आफ्नो छोराछोरी गुमाए, कतिले आफन्त सबै गुमाए, साथीभाइ संसार गुमाए। कति एउटै परिवारको कैयौँ सदस्य परेका छन्। दुईटा नाइट बस त्रिशुलीमा चाहिँ अहिलेसम्म भेटिएको छैन, गायब, हरायो। अनि यो मजाक हो, मजाक चलिरहेछ यहाँ। रेल ठिक गरे, उहाँ आज एउटा गाडी डढायो अरे चितवनतिर रेलको उयो गर्न अरे। मान्छे यहाँ खाना लाउनले के गर्ने कसो गर्ने भनिरहेको छ। त्यो 100, 200, 500 वर्ष अगाडि कुदेको रेल यहाँ नेपालमा अहिले रेल चाहिएको छैन, हामीलाई रेल चाहिएको छैन। सक्छौ भने बरु केबुल कार, जलस्रोतको धनी छ, आफू केबुल कारमा गएर लगानी गर। तिमीहरूका जति पनि घोटाला गरेको, जति पनि अनियमितता भएको छ, कतिको लाइट बिल यति अरे नतिरेको, कतिको के खाएको अरे, सरकारी जग्गा खाएको, कसैले के खाएको, कसैले कताबाट सेटिङ, कसैले के हो, यो पैसाले बरु हाइड्रो पावरमा लगानी गर, केबुल कार बनाऊ, केही हदसम्म सुरक्षित त हुन्छ। यात्रुहरूले जताततै केबुल कार केबुल कार भयो भने अहिले सागसब्जीसम्म इन्डियाबाट लिएर खानु परेको छ। अनि रेलको सर्वे गर्न जाँदा ठिक गरे नि, राम्रो गरे, मान्छे शोकमा डुबिरहेछ उता, के के न तारेभिर एकदमै अनाकन्टार, कहाँ हो कहाँ हो यो दुनियाँ, यो पृथ्वीकै सबैभन्दा अप्ठ्यारो बाटो जस्तो गरेर अनि चाहिँ बर्सेनी चाहिँ बसहरू झरेका छन्, मान्छेले मान्छे मारिरहेछ, किडनी फेर्न गएको मान्छेको मुटु कलेजो झिक्दैछ, दाहिने हात अपरेसन प्लास्टर गर्न गएको भाँचिएर जाँदा देब्रे हात प्लास्टर गरिन्छ, देब्रे हात भाँचिँदा दाहिने हात, सुत्केरीले सुत्केरी हुन जाँदा भित्रै एउटा थोक काट्नुपर्ने अर्को थोक काटेर मर्या छन् कति। अनि सरकारै यस्तो छ, लखतरन तङ्ग्रेर हिँडिरहेछ, रात र दिन एउटै भएर चाहिँ हिँडिरहेछ। त्यो के देश बनाउने स्वार्थ बोकेर हिँड्या हुन् र? अनि यस्तो सरकार भएको ठाउँमा धन्न त्यो निकायले, कुन निकायले हेरोस्, सरकारै यस्तो छ, अलिकति कडा, अलिकति त्यसलाई चाहिँ बन्धनमा राख्ने कसले त? यस्तो छाडा सरकार भएपछि जे पनि चलिरहेछ नेपालमा, जे पनि चलिरहेछ। त्यही नै हो, तपाईँलाई मन लागेको कुराहरू कमेन्ट गर्नुहोला। अब यो मेरो दिमागमा जे आयो त्यो मैले भनिरहेको छु। कयौँ मान्छे भात खानको लागि रुइरहेका छन् बिहान बेलुका, हामीलाई फोन आउँछ, हामी नै आफै बेरोजगार भएर बसिरहेको छ, हामीलाई रोजगार खोजिदिनु न प्लिज, जागिर खोजिदिनु भन्छ। कहाँ खोजिदिने हामीले, कहाँ जाने? गाउँ गाउँमा वाडा कार्यालय छ, वाडा उतो छ, वाडामा जानुहोस् भने वाडामा दिने के जागिर कसले दिन्छ नेपालमा? धेरै त भन्दिनँ म, 10,000देखि 15,000को बिचमा जागिर दिने भने पनि नि यहाँ नेपालीहरू कति खुसी हुन्थ्यो होला। अनि अवस्था यस्तो छ, यति धेरै गाह्रो छ। ल यति भन्दै म बिदा माग्ने चाहन्छु। तपाईँहरूको यो पल भनौँ, यो समय खेर फाल्दै होला, त मेरो मनमा लागेको कुरा हो, त्यो उद्धार होस्, चाँडो उद्धार होस्, लास भए पनि मान्छेले पाओस् आफ्नो आफन्तको। यति भन्दै म बिदा माग्छु। नमस्ते।